पाठेघरको समस्याबाट पीडित मोरङको रतुवामाई नगरपालिकाकी हिरामणि सतार 2 महिना अघिदेखि पीडाले छटपटाइरहेकी थिइन्। उपचार गर्न पैसा थिएन। पैसा नभएकै कारण उपचार नपाएर असह्य पीडामा दिनरात तडफन बाध्य थिइन्। ज्याला मजदुरी गरेर दुई छाक टार्दै आएको सतार परिवारले उपचारका लागि पैसाको जोहो गर्न नसक्दा 36 वर्षीय हिरामणिको अवस्था निकै पीडादायी थियो। अन्ततः उनीहरूको समस्या थाहा पाएर नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले हिरामणिलाई नोबेल अस्पताल ल्याई सम्पूर्ण खर्च बेहोरेर निशुल्क उपचार गरेका छन्। सम्पत्तिको नाममा केही नभएका उनीहरू सडक छेउको ऐलानी जग्गामा बाँसको टहरो बनाएर जीविका चलाउँदै आएका छन्। दैनिक ज्याला मजदुरी नगरे साँझ चुलो बल्दैन, भोकभोकै बस्नुपर्छ। दुई छाकको जोहो गर्न हम्मे हम्मे हुँदै आएको सतार परिवारले हिरामणिको उपचारका लागि अलिअलि भएको पैसा खर्च गर्यो, तर निको भएन। 2 महिना अघिदेखि पीडाले छटपटाइरहेकी उनलाई पैसा नभएकै कारण उपचार गर्न अस्पताल नलगी घरमै राखिएको थियो।
मैले भगवानको हातमा छोडिदिइसकेको थिएँ। माथि भगवान्ले जे गर्नुहुन्छ हुन्छ, नभए अब मऱ्यो भने ठिकै छ, बाँच्यो भने ठिकै छ, मान्छे एकपल्ट मर्ने नै पर्छ भनेर मैले त आत्माले छोडेको थिएँ, आँटै छोडिसकेको, हारिसकेको थिएँ मैले आत्मामा। अनि त्यही भएर बिरामी चाहिँ 2 महिनादेखि बसिरहेको थियो घरमा। अनि कसो कसो सुनिल सरले थाहा पाउनु भएर चाहिँ उहाँले यहाँ गाडी एम्बुलेन्ससम्म लगेर पुऱ्याएर यहाँ ल्याएर उपचार गर्नुभयो।
स्थानीय तेजप्रसाद भण्डारीले उनीहरूको समस्या डाक्टर शर्मालाई जानकारी गराएर उपचारका लागि पहल गरेका थिए। गरिब, विपन्न र असहायको सहारा बन्दै आएका डाक्टर शर्माले सतार परिवारको दयनीय अवस्था देखेर उनलाई निशुल्क औषधि उपचारको व्यवस्था मिलाइदिए। त्यति मात्र नभई अस्पताल बसाइका क्रममा बिरामी र कुरुवालाई निशुल्क खानाको व्यवस्था समेत डाक्टर शर्माले नै मिलाइदिए। नोबेल अस्पतालमा एक साताभन्दा बढी बसेर उपचार गराएपछि निको भएर अहिले उनले पीडाबाट मुक्ति पाएकी छन्। डाक्टर शर्माले यसअघि पनि यस्ता सयौं बिरामीलाई निशुल्क उपचार गरेका छन्। उनले गरिब, विपन्न तथा असहाय बिरामीलाई निशुल्क उपचार गर्नुका साथै बेवारिसे बिरामीलाई उद्धार गरेर समाजसेवालाई निरन्तरता दिएका छन्।